तिलक साम्पाङज्यू। Thank you धन्दाई। हाम्रो गल्लावाल कहाँ हुनुहुन्छ?
सबैलाई ताली।
प्रसाद राई कहाँ हुनुहुन्छ? अब त्यसै गरी यहाँ आउँदै हुनुहुन्छ मनिष लिम्बू, उहाँलाई माल्यार्पण लगाइदिएर विदाई गरिदिनु हुनको लागि म सरोज राईलाई निम्ताउँदछु। त्यस्तै वीरेन्द्र चौधरीजीलाई माला लगाइदिनको लागि प्रसाद राईज्यूलाई म बोलाउँदछु। प्रसादजी कहाँ हुनुहुन्छ? उता यता नआउनु भएको हुनाले म समिता भान्जीलाई नै रिक्वेस्ट गरेँ। धन्यवाद। ल, यहाँहरू सबैको यात्रा सफल रहोस्, शुभ यात्रा भन्दै हामी बिदा गर्न चाह्यौँ। धन्यवाद।
जय श्रमदान, जय श्रमदान,
विशेष त यो महाकाली सुदूरपश्चिममा आएर श्रमदान गर्ने जुन माहौल बनाइदिने हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
जय श्रमदान।
सँगसँगै यहाँसँग जुन झोलङ्गे पुल निर्माण टिमका समिति हुनुहुन्छ र प्रोजेक्टका सबै हाम्रो अग्रज साथीहरू अथवा हाम्रो अग्रज यहाँको चाहिँ टिमहरूलाई धन्यवाद दिन चाहन्छु एज हाम्रो टिमबाट पनि। र श्रमदान हामीले चाहिँ धेरै दिन गरौँ भनेर आएको हो, अब कारणवश हामी जानु पर्यो, विशेष अब यहाँ खुलाउन पनि नमिल्ने अवस्था पनि हुनसक्छ। त्यसैले हामी फेरि जोडिने बाचाको साथ यो छोटो समयलाई हामी बिदा हुँदैछौँ र सबै साथीहरूलाई स्वास्थ्य लाभको कामना, सफल रहनुहोला, श्रमदान राम्रो गर्नुहोला, किनभने यहाँको वातावरण एकदमै फरक ढङ्गको छ, जुन त्यो हावापानीले पनि हामी बिरामी हुन सक्छौँ। तपाईँ एकदम केयर गर्नुहोला है त। ल सबैलाई धन्यवाद, thank you.
हस्, thank you, thank you. शुभ यात्रा, शुभ यात्रा सबैजनालाई, सबैजनालाई शुभ यात्रा है। राम्ररी जानु होला, केही दिनको भए पनि सँगै काटियो होइन त।
सम्पूर्ण मित्रहरूलाई म रामधुनीबाट आएको वीरेन्द्र चौधरीको नामबाट सम्पूर्णलाई फेरि फेरि पनि दुई हात जोडेर म नमस्ते भन्न चाहन्छु। हामी जो जहाँबाट पनि आए पनि हामीले एउटा घरको फ्यामिली भएर यहाँ बस्नु पर्दो रहेछ, एक आपसमा सहयोगको भावना राख्नुपर्छ भन्ने मेरो बाचाको साथ म यहाँबाट तपाईँहरूमाझ बिदा लिन चाहेँ। हस्, धन्यवाद।
हस् त, शुभ यात्रा, शुभ यात्रा।
ल, यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्दै आजको हाम्रो कार्यक्रमको केही म तपाईँहरूलाई ब्रोडकास्ट गर्न चाहन्छु। सम्पूर्ण श्रमदाताजीहरूले एकछिन ध्यान दिएर सुनिदिनु होला। आज हामी यहाँबाट अब यो पछाडि सर्लगै गएर फेरि हाम्रो काम कन्टिन्यू गर्नेछौँ, पारिपट्टि नै गर्नेछौँ। अनि सबैले सेफ्टी अपनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सेफ्टीको विषयमा यहाँहरूले बिदा दिँदा दिँदै पनि केही सुनिदिनु हुन पनि अनुरोध गर्दछु। विशेष गरी सेफ्टीको विषयमा हामीले सधैँ सेफ्टी अप्नाएर काम गर्नेछौँ। सेफ्टी भन्नाले हामीले पर्सनल सेफ्टी मात्रै नभएर साथीहरूको सेफ्टी पनि हेरिदिनु पर्ने हुन्छ। हाम्रो सेफ्टी प्लान चाहिँ तपाईँहरूले पहिला सुन्नुभएको छैन होला। सेफ्टी प्लान हाम्रो यस प्रकार छ।
हुन्छ, म फेरि जोडिन्छु, अहिले चाहिँ त्यस्तै भयो है।
कुनै पनि इन्सिडेन्टहरू भइहालेको खण्डमा अथवा सानो माइनर इन्जरीहरू भइहालेको खण्डमा हामीले तपाईँहरूलाई अन the cinema treatment गर्नेछौँ।
ल शुभ यात्रा है, केही दिनको भए नि राम्रो भयो।
जस्तै माइनर कट, ब्लिस्टर आदि इत्यादि भएको खण्डमा तपाईँहरूलाई त्यही अन the स्पटमा हामीले ट्रिटमेन्ट गर्नेछौँ। तर हामीले तपाईँहरूलाई कुनै हस्पिटलतिर रेस्क्यु गर्नुपर्ने भने हामीले तपाईँहरूलाई स्ट्रेचरको सहायता लिएर हामीले नियरेस्ट यहाँ हाम्रो मालगाउँसम्म तपाईँहरूलाई स्ट्रेचरद्वारा लगिनेछ। त्यसपछि गाडीबाट इभ्याकुएसन गरिनेछ, जुन हस्पिटल चाहिँ खलङ्गामा रहनेछ। लाइफ थ्रेटनिङ त्यस्तो कुनै डेन्जर आइहालेको खण्डमा, परिहालेको खण्डमा हामीले डाइरेक्ट हेलीलाई कन्ट्याक्ट गरेर हामीले हेलीलाई यहीँ ल्यान्ड गराएर डाइरेक्ट तपाईँहरूलाई काठमाडौँमा रेस्क्यु गरेर लानेछौँ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णले फुल सेफ्टी अप्नाएर चाहिँ ढुक्क तरिकाले काम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो मेडिकल पोइन्ट सधैँ यो गिटी खोज्ने एरियामा हुनेछ। केही समस्या परेमा तपाईँहरूले हामीलाई रेडियो मार्फत पनि सम्पर्क गर्नु
मनिषा।
बाटोमा पनि ख्याल गर्नु है आफ्नो।
सक्नुहुनेछ। धन्यवाद। Thank you.
ल सबैजनाले ल बाई बाई ल। माया दिदी ल।
इन्भाइरोमेन्टमा अलिक केयर गर्नुपर्छ, टेक केयर, जस्तो कि खानपान, तातो पानीहरू भयो होइन, मेडिसिनहरू भयो, त्यो थोरै केयर भएन भने अलिकति बिरामी हुन्छ। र अहिले यहाँको हेर्दाखेरि चाहिँ बढी चाहिँ यो चाहिँ देवी देवताहरूको बास बसेको ठाउँले अलिकति भक्ति गर्नु पर्यो अनि लापरवाही तरिकाले यहाँ हिँड्नु भएन। यहाँ चाहिँ एकदमै आफ्नो बाटोमा र आफूले यतातिरको देवी देवतासँग शरण परेर हिँडेपछि त्यस्तो समस्या आउँछ जस्तो खास देखिएन। र तपाईँहरू कोही पनि नडराउनु होला, एकदमै पिसफुल छ यहाँ, राम्रो छ।
हस्, हजुर हजुर
आउनुहोस्, श्रमदान गर्नुहोस्। श्रमदान गर्नुको धरानबाट हामी जोडिन सक्छौँ र मिडियाबाट पनि तपाईँ जोडिन सक्नुहुन्छ।
हजुर,
सबै यो हाम्रो तपाईँहरूको मिडिया देख्ने साथीहरूलाई म यही अनुरोध गर्छु, केही डराउनु पर्दैन, त्यस्तो समस्या केही छैन।
हस्, समय र संवादको लागि धन्यवाद र तपाईँलाई शुभ यात्रा।
अलि भिरको बाटो छ, राम्ररी जानु होला, भित्ता भित्ता हुँदै।
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ यो दार्चुला ब्यास गाउँपालिका 2 यो दुमलिङदेखि चाहिँ हाम्रो सरहरू चाहिँ आज आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँहरू रिटर्न हुँदैछ। 3 जना हुनुहुन्छ होइन, 3 जना हाम्रो सरहरू जाँदै हुनुहुन्छ यतिखेर चाहिँ हेर्नु होला।
ल किराँतीजी हुनुहुन्छ, किराँतीजीसँग एउटा सानो जाने बेला एउटा सानो सवाल।
ल हेर्नु होला।
ए साम्पाङ, ल तपाईँलाई एउटा सवाल छ, तपाईँ श्रमदान आएको कति दिन भयो आज?
तिलक सम्पाङ।
म आएको ठ्याक्कै आज चौथो दिन हो। आउनु साथै हामी त्यसको भोलिपल्टदेखि हामी जोड्यौँ, हामी कन्टिन्यू 3 दिन श्रमदान गऱ्यौँ। तर अहिले हामी
धरानबाट आएका श्रमदाताहरू कम्तीमा 2 हप्ता खट्छौँ भनेर आएको एउटा कमिटमेन्ट गरेर आएका श्रमदाताहरू किन आज 3 दिनपछि फर्किँदैछन् घर?
त्यो क्लाइमेटको असर, जस्तो यहाँको इन्भाइरोमेन्ट छ नि, जसले हामीले चाहिँ असर भएर छोटो समयलाई हामी गएको मात्रै हो। जस्तै म अभिभावकमा जाँदैछु, म फर्किन्छु।
एडजस्ट गर्न सकिएन यहाँको इन्भाइरोमेन्टसँग।
त्यो मसँग भन्दा नि अब हजुरहरूलाई सबै कुरा मिडियामा भन्न मिल्दैन होइन, यो अलिकति
त्यही त एउटा यो त हामीले त सवाल यहाँको सबैले एक किसिमको जिज्ञासा त छ नि त, जो कम्तीमा हामी 10-12 दिन खट्छौँ भनेर उहाँबाट एक कमिटमेन्ट गरेर आइसकेपछि कम्तीमा 10-12 दिन त खट्नु पर्थ्यो भन्ने एउटा जिज्ञासा त अस्वाभाविक होइन होला यो, होइन?
यसो छ। त्यो बारेमा के भनौँ, त्यो बारेमा के भनौँ भने हामी फिजिकल्ली चाहिँ मेन्टली तयार भएर आएको मान्छे, वातावरण सहर र मधेस र अलिकति चिसो ठाउँमा जस्तो कि हिमाल नजिक यहाँ छ नि, यहाँ आइसकेपछि चाहिँ त्यो वातावरणले मान्छेलाई असर चाहिँ गर्छ थोर बहुत।
श्रम संस्कृतिका श्रम सेनाहरू हामी आवश्यक कुरो भने शिखर चढ्छौँ भन्ने आज दार्चुलाको 2 दिन चिसो पानी तपाईँ बिमारी भइहाल्नुभयो, फर्किहाल्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
यसो हो, हरेक कुरा चेन्जेस भने एकैचोटि आउँदैन नि त। यो स्वास्थ्य भनेको आफै नै एउटा इन्जिन हो।
कि अथवा तपाईँ खुट्टा टेक्नै नसक्ने स्थिति आयो, हस्पिटलै जानुपर्ने हामी त्यो एउटा त्यो त जानै पर्छ। तर अहिलेसम्म यसो हेर्दाखेरि तपाईँको स्वास्थ्य स्थिति अलिअलि खट्न सक्ने जस्तो देखिन्छ।
विशेष मलाई भन्दा पनि तपाईँलाई भन्नु नहुने कुराहरू थियो मैले भने, म भन्दा पनि अब मनिष भाइ बिरामी हुनुभएकोले उहाँले यहाँदेखि त्यहाँसम्म पुऱ्याउन एउटा चाहिँ अभिभावकमा म गइदिएको हो, किन उहाँ एक्लै जानु सक्नुहुन्छ, तर बिचमा केही समस्या आयो भने उसलाई टेक केयर गर्ने मान्छे हुन्न। त्यसैले यो श्रम संस्कृति जुन अभियान, श्रमदान अभियान छ, यो अभियानले चाहिँ स्टार्टिङ फेजदेखि अन्तिम फेजसम्म यसलाई संरक्षण अथवा एकदम केयरिङ गर्ने ठाउँ छ।
तपाईँ फेरि पनि आउनुहुन्छ, काम फेरि पनि आउनुहुन्छ पठाउ।
म आउँछु, म मेरो सपनै पुरा भएको छैन यहाँ।
तर यो जुन किसिमको अहिले माहौल देखियो, यो किसिमको माहौलले श्रमदाताहरू सब तपाईँ आज 3 जना फर्किनु हुँदैछ, हिजो 2 जना फर्किए, अनि भोलि 4 जना फर्किन्छन्, बाँकी कति रहन्छ यहाँ? एक हप्तामा त सबै सकिन्छन्।
यसो छ नि त, श्रमदान भन्ने कुरा चाहिँ जुन अभियान त्यसरी आयो, तर हामी हरेक ब्रिफिङमा पनि सुनेको छौँ, श्रमदान कसले कति गर्ने भन्ने कुरा पनि कसले कति गर्न सक्छ भन्ने कुरा पहिले रह्यो। हिजो जाने साथीहरू कसरी गयो थाहा भएन, तर आजको टिम चाहिँ मनिष भाइ चाहिँ अलिक अस्वस्थ भएकोले अनि उसलाई चाहिँ मैले स्कुलिङ गर्नुपर्ने भयो क्या। बिचमा चाहिँ धरान, यहाँदेखि धरान भनेको लगभग तपाईँको सुदूरपश्चिमदेखि पूर्व पुग्न त धेरै समय लाग्छ, लगभग हामी 3-4 दिन त गाडीमै यात्रा गरेर आएछौँ। त्यसो भएकोले बिच बाटोमा केही समस्या आयो भने त्यसको सुधारको लागि अथवा सहयोग गर्नको लागि चाहिँ म गइदिए हो, त्यसरी बुझ्नु।
त्यसको लागि हो।
त्यसको लागि
तपाईँ अन्तिमै खुट्टै टेक्न नसक्ने स्थितिमा त पुग्नु भएको थिएन।
व्यक्तिगत जीवनसँग म स्वस्थ छु, तर हामी चाहिँ यहाँ चाहिँ स्कुलिङ पनि गर्नु पऱ्यो क्या।
ल
यदि कसै बिराम भयो भने उसलाई चाहिँ हामीले चाहिँ प्रोटेक्ट नगर्ने त प्रोटेक्ट पनि गर्नु पऱ्यो होला नि यो, होइन?
अब यसरी यो चरमबद्ध एवं प्रकारले यसरी सबै बिरामी हुँदै जाने चाहिँ अब क्रम जारी रह्यो भने के यहाँ दार्चुला अथवा दुमलिङमा पुल सम्पन्न हुन्छ होला?
यसो छ, सबै मान्छेले असर हुन्छ, सबैलाई असर पुग्छ भन्ने कुरो होइन, होइन? यो केही मान्छेहरूलाई खानपानमा ध्यान नदिँदा समस्या हुन्छ। जस्तो कि तपाईँ गर्मीदेखि चिसोमा एक्कासी अनुभव, यो हिमालबाट बगेको पानी फेदमा आएको चिसो पानी पिउनु त्यसको साइड इफेक्ट त छ नि त। किन तपाईँको शरीरले त्यो टेम्परेचरसँग त्यो एक्ज्याक्टली मिल्दैन, नमिलेपछि शरीरमा खानपानको समस्या बिरामी आउँछ, त्यो विशेष समस्या। त्यसै भएर यहाँ स्कुलिङ भइराखेको पनि छ, ब्रिफिङ भइरहेछ।
आएर तातो पानी पिउनु होला, जतातताको पानी नपिउनु होला भन्छ। अब अहिले यो सिजनमा प्रायः चिमालहरू खुल्छ, त्यो प्रजातिले मान्छे बिरामी हुने गर्छ।
ल, एउटा कुरा तपाईँले प्रतिबद्धता गरिदिनुहोस्। त्यो जेनरल कुरा भयो, बेसिक कुरा भयो। अब यहाँ दुम्लिङमा झोलुङ्गे पुल सम्पन्न चाहिँ सफल चाहिँ हुन्छ कि हुँदैन?
मैले हिजो हेरे अनुसार सफल किन नहुने भन्ने कुरै नै छैन नि यहाँ। जस्तो कि मैले हिजो झोलङ्गी पुलमा हाम्रो यहाँको इन्जिनियर टिमसँग मैले कुरा गरेँ, लगभग हामीले 2-3 दिनमा ढुङ्गा हामीले लगभग उतापट्टिको जीपमा चाहिने 27 घनमिटर हो, 2700 घनमिटर होइन। तर लगभग हिजो कति सय घनमिटर त्यहाँ भेला भएको छ भने अस्तिको दिनको तथ्याङ्कले 800 घनमिटर तयार भएको छ। हिजो हामीले ढुङ्गा तयार गर्दाखेरि त्यो ढुङ्गा लगभग गर्दाखेरि अहिले 1400देखि 1500 घनमिटर रेडी भयो। अब उतापट्टि चाहियो कति भन्नुहुन्छ 1200-1300 घनमिटर हो, यतापट्टि जिपमा 1000 घनमिटर भनेको छ। यो त श्रमदाताले यो 2-3 दिनमा फुलफिल गरिहाल्छ नि। अनि भनेपछि तपाईँको
होइन, अरूलाई गरिहाल्छ नभन्नुहोस्, तपाईँहरूले सबैले मिलेर गर्नुहुन्छ कि गर्नुहुन्न?
म फर्किँदैछु भन्दैछु त तपाईँलाई, म अहिले मेरो तर्फबाट जान खोजेको होइन।
स्वामित्व त सबैले लिनु पर्यो होला तपाईँहरूले, होइन?
म यसो के मैले तपाईँलाई के भन्दैछु भने जुन रेसियोमा काम भयो नि अनएक्सपेक्टेड थियो होइन र। अब म अहिले चाहेर गएको होइन, तपाईँले फेरि खुलेर भन्छु, म मनिष बिराम भएकोले त्यहाँसम्म जानु बाध्य भएर हिँडेको न, म त अन्तिम समय बस्ने मेरो सोच प्लान हो। तर हिजोको टेक्निकल्ली मैले त्यो अध्ययन गर्दा पनि तपाईँको 2700 घनमिटर चाहिने ठाउँमा हिजोसम्म ढुङ्गा 3 दिनको कलेक्सनले लगभग तपाईँको 1300 कि 1400 घनमिटर ढुङ्गा भेला भइसकेको छ। अब त्यो किसिमले अब यतापट्टिको जिपमा 1000 घनमिटर, उतापट्टि चाहियो कति भन्दाखेरि त्यही तपाईँको 1600-1700 घनमिटर हुन्छ।
अच्छा, जे होस् समग्रमा भन्नुहोस्, चाँडै सम्पन्न हुन्छ। ल ल, सबैलाई शुभयात्रा, शुभयात्रा।
म पनि फर्किन्छु, त्यो गुनासो छैन है त। ल त thank you.